पुरुषोत्तमातिथ्य सेवा फलाख्यस्त्रयोविंशोऽध्यायः। राजोवाच किमातिथ्यकृतफलं मासे श्रीपुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सला। श्रीनारायण उवाच इत्थं विज्ञापितः प्राह वाल्मीकिर्मुनिसत्तमः प्रवृद्धहर्षे राजानं प्रणीतं प्रहसन्निव। वाल्मीकिरुवाच शृणुष्व राजशार्दूल कथां पापप्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चभिः महत्। सौभाग्यनगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञः सचिशूरतरपरः सहिष्णुः सर्वधर्मज्ञः शीलरूप दयान्वितः ब्राह्मण्यो भगवद्भक्ता कथा श्रवणतत्परः सदारानिरतः शाश्वत पशुपुत्र समन्वितः चतुरङ्ग बलोपेतः समृद्ध्या धनदोपमः। तस्य भार्या तन्त्रकला चतुष्षष्टिकलान्विता पतिव्रत महाभागा भगवद्भक्तिसंयुतः। तया सह महीपालो बुभुजे मेदिनीं युवा विना श्रीकृष्णदेवं स नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपतिः दृष्ट्वा समागतं दूरात् अगस्त्यं मुनिपुङ्गवं प्रणम्य दण्डवद् भूमौ विधिना तमपूजयत। कल्पयित्वासनं भक्त्या तस्थो मुनिवराग्रतः। विनयो मनतो भूत्वा जगाद मुनिसत्तमं। राजोवाच अद्य मे सफलं जन्म यद्य मे सफलं दिनम् अद्य मे सफलं राज्यम् अद्य मे सफलं गृहं। यस्त्वं समागतो मेद्य गृहे श्रीकृष्णसेवकः मुक्तोऽहं पापसङ्घातात् यत्त्वाहं निरीक्षितः। तुभ्यं समर्पितं राज्यं गजाश्वरथसंयुतं वैष्णवोऽसि मुनिश्रेष्ठ नास्त्यदीयं मया तव। मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितं। कदर्पिका प्रमाणं तु व्यञ्जनं वा अन्नमुत्तमं। न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मने तद्दिनं विफलं तस्य कथितं वेदपारगै। विष्णुभक्तः स ये केचित् सर्वे पूज्या द्विजातयः तेषां सम्भावना कार्या वाङ्मनः कार्यकर्मभिः। कथितं मम गर्गेण गौतमेन सुमन्तुना तावत् प्रभा च ताराणां यावन्नोदयते रविः तावदन्ये द्विजन्मानो यावन्न याति वैष्णवः। अगस्त्य उवाच चित्रबाहु महाभाग धन्यस्त्वं साम्प्रतं नृप इमा धन्यः प्रजा सर्वा यस्त्वं वै रक्षसि वैष्णवं। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णवः। वरो वासो वने शून्ये न तु राष्ट्रे ह्य वैष्णवे। चतुर्हीनो यथा देह पतिहीना यथा प्रिया निरक्षरो यथा विप्रास्तस्य राष्ट्रं वैष्णवं। दन्तहीनो यथा हस्ति पक्षहीनो यथा खगः द्वादशी दशमी विद्धा तथा राष्ट्रं वैष्णवं। दर्भहीना यथा सन्ध्या तिलहीनं च तर्पणं भृत्यर्थं देवसेवा च तथा राष्ट्रं वैष्णवं। सकेशा विधिवा यद्वद् व्रतं स्नानविवर्जितं शूद्रश्च ब्राह्मणे गामी तथा राष्ट्रं वैष्णवं। स राजा प्रोच्यते सद्भिर्यः कृष्णपदाश्रयः तद्राष्ट्रं वर्धते नित्यं सुखी भवत्य प्रजा। दुष्टिर्मे सफला राजन्यन्मया त्वं निरीक्षतः अद्य मे सफला वाणी यच्युते यत्त्वया सा। इदं राज्यं तया राजन् प्रकर्तव्यं ममाज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। श्रीनारायण उवाच इत्युक्त्वा गन्तुकामं ततगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्त्या महिषी सा पतिव्रता। अगस्त्य उवाच अवेधव्यं सदा तिस्तु भक्त्या भजपतिं शुभे दृढातिस्तु सदा भक्ति श्रीगोपीजनवल्लभे। इत्थमासे तदानां तं भूय प्राह महीपति बद्धाञ्जलिपुटो भूत्वा विनयानतकन्धरः। चित्रबाहुरुवाच विपुला मे कथं लक्ष्मी कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नी किं कृतं सकृतं मया। एतन्मे ब्रूहि विप्रेन्द्र तावहं शरणं गतः करामलकवत् सर्वं जानासि त्वं मुनीश्वर। श्रीनारायण उवाच इत्थमावेदितो राज्ञा यज्ञस्त्यो मुनिपुङ्गवः समाहितमना भूत्वा जगाद नृपसत्तमम्। अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनं। सगात्कारपुरे रम्ये मणिग्रीवाभिवाहभृत तमोभशूद्रजातीयो जीव हिंसापरायणः नास्तिको दुष्टचारित्रः परदारव्रतरथकः कृतघ्नो दुर्विनीतः शिष्टाचारविवर्जितः। याचेऽहं।
भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पतिसेवा परायणा पतिव्रता महाभागा धर्मनिष्ठा मनस्विनी भावं न कुरुते दुष्टा तवोपरि कदाचन। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृत राज्ञा क्रुद्धेन ते सर्वं गृहीत धनमुत्तमं। तवोपविष्टं यत्किञ्चित् गृहीतं ज्ञातिभिस्तदा गते दग्धधनाकाङ्क्षा तवासीत् विपुला तदा। क्षीयमाणे धने साध्वी नत्वा मध्यदुजन्मनः एवं तिरस्कृत्य सर्वे गतवान् निर्जनं वनं हत्वा जीवाननेकाश्च त्वं चकर्थ कुटुम्बपोषणम्। एवं वर्तयतस्त्वं तु पत्न्या सह महीपते। एकदा धनुरुद्यम्य मणिग्रीवो वने गतः गहुल्या मृगक्रीडनं मृगमांस जिघृक्षया। तस्मिन् निर्मायुषे रण्ये मध्ये मार्गे महामुनि उग्रदेव इति ख्यातो दिग्मूढो विभवो भवद। तृषा सम्पीडितोऽत्यर्थं मध्यन्दिनगते रवो तत्रैव पतितो राजन् मुमूर्षुरभवत्तदा। तं दृष्ट्वा दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम् उत्थाप्य तं द्विजान्मानं गृहीत्वा सश्रमं तथा दम्पतीभ्यां कृता सेवा दुःखितस्य द्विजन्मनः उग्रदेव महायोगी मुहूर्तानन्तरं तदा। अवाप्य चेतनां यत्र विस्मयं समजीगमत तत्रस्थोऽहं कुतश्चात्र केनानीतो वनान्तरं। श्रीनारायण उवाच मणिग्रीवो भवद् विप्रं रमणीयमिदं सरः अत्रास्ते शीतलं वारि पद्मिनी पुष्पवासितं तत्र स्नात्वा जले शीते कृत्वा पौर्वाह्णिकी क्रिया कुरु ब्रह्मन् फलाहारं पिब वारि सुशीतलं सुखेन कुरु विश्रामं मया संरक्षितोऽधुना। उत्तिष्ठ त्वं मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। अगस्त्य उवाच लब्ध संज्ञस्तदा विप्र उग्रदेवो गतश्रमः मणिग्रीववचः श्रुत्वा स्वमुतस्थो निशातुरः। मणिग्रीवभुजालम्बी जगाम सरसी तटम् उपविष्टश्चित्रबाहो ततटे वचोविदः। विश्रम्य तक्षणं विप्रो वटच्छायामुदिश्रितः स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत देवान् पितृश्च सन्तर्प्य पपोनीरं सुशीतलम्। उग्रदेवस्ततः शीघ्रं वटमूलमुपाश्रितः मणिग्रीवः सपत्नीको न नाम मुनिसत्तमं विनयेनावदद्वाचमातिथ्यं कर्तुमुन्मना। मणिग्रीव उवाच अस्मत्सन्तारणायाद्य मदाश्रममुपागतः ब्रह्मस्त्वदर्शनादेव पापं मे विलयं गतम् इत्युक्त्वा तं प्रियामाह मणिग्रीवो मुदान्वितः। अयि सुन्दरि पक्वानि साधूनि यानि यानि च तानि च्युतफलानि त्वं शीघ्रमानय माचिरम् अन्यत् गन्धानि यत्किञ्चित् तदानय सुखानने। निजनाथवचः श्रुत्वा फलान्यादाय सुन्दरी कन्दादिकं च विप्राग्रे स्थापयामास हर्षतः। मणिग्रीव पुनर्वाक्यमुवाच मुनिसत्तमं फलान्यङ्गुरु ब्रह्मन् कृतार्थीकृतं पतिम्। उग्रदेव उवाच त्वामहं नैव जानामि कस्त्वं भो कथयस्व मे अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानता। मणिग्रीव उवाच शूद्रोऽहं नृशार्दूल मणिग्रीवाभिभान्तः स्वजनैर्जातिवर्गैः स परित्यक्तः स्वबान्धवैः। इत्थं शूद्रवचः श्रुत्वा फलाहारमुचीकरत् उग्रदेव प्रसन्नात्मा ततो नीरमपि पिबत। ततो विप्रं सुखासीनं मणिग्रीवो वदतद्वचः लालयस्तत्पदां भोजं स्वक्रूढस्ता मुहुर्मुहुः। मणिग्रीव उवाच क्व गन्तव्यं मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुष्टिर्हिंस्रजन्तु समाकुले। उग्रदेव उवाच ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने तत्र श्रान्ततृषाक्रान्तो मुमूर्षुरभवं क्षणात्। जीवं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम् अरण्यं केन दुःखेन दम्पतीभ्यां समाश्रितः तदुःखमपनेष्यामि मणिग्रीवं वदस्व मे। अगस्त्य उवाच इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समक्षमनुनीय मुनीश्वरं तं दारिद्र्यसागरतितीर्षुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकमुग्रं। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मणिग्रीव स्वस्थ निवेदनं नाम त्रयोविंशोत्सवः। श्री हरिहराय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। समादरणीय सज्जन भक्तवृन्द, हामीले भर्खरै पुरुषोत्तम मास महात्म्यको पाठ श्रवण गर्यौं। अब हामी यो चतुर्मास अन्तर्गत चलिरहेको स्कन्द महापुराणको कथा श्रवण गर्नेछौँ। त्यसपछि यो पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। आनन्द गन्ध भगवानको। ॐ श्री परमात्मने नमः। ॐ श्री मुक्तिनाथ परब्रह्मणे नमः। नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। श्री गुरुचरणकमलेभ्यो नमो नमः। अखिल हेय प्रत्यनेक कल्याणेक तान श्वेत र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप जगन्नियन्ता जगत आधार कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्ति समर्थवान भगवान श्री श्याम सुन्दरको चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै यो परम सानिध्य पचरुखी स्थित श्री लक्ष्मीनारायण मन्दिरमा हामी यो चतुर्मासको व्रत कथा श्रवण गरिरहेका छौँ। यो स्कन्द महापुराण रूपी गङ्गामा अवगान गरिरहेका छौँ। सज्जन भक्तवृन्द, यो सत्सङ्गको लाभ हामी उठाइरहेका छौँ। आचार्य सद्गुरुदेवहरूका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै उहाँहरूकै दिव्य अनुकम्पाद्वारा प्राप्त भएको यो शुभ क्षण, शुभ बेला, शुभ मुहूर्त, शुभ पल, शुभ घडी, जसमा यो कथा श्रवण गर्नका निमित्त यहाँ समुपस्थित हुनुभएका ममतामयी, भक्तिमयी, श्रद्धामयी मातृशक्ति एवं पितृशक्ति, साथै हामीलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण सज्जन वृन्दहरूमा मेरो न्यानो अभिवादन। जय श्रीमन्नारायण। सज्जन भक्तवृन्द, हामीले यो स्कन्द महापुराणको कथा श्रवण गरिरहेका छौँ, जसमा विभिन्न महात्म्यहरू हामीले श्रवण गर्दै आइरहेका छौँ। हिजोका दिनमा हामीले अङ्कुरेश्वर तीर्थ महात्म्यको वर्णन श्रवण गरेका थियौँ, जुन चाहिँ कुम्भकर्ण त्यस्तो दुष्टको पनि एउटा नाति भगवानको भक्त भएर यो संसारको कल्याण गर्नका निमित्त उसले तीर्थको स्थापना गर्नुभएको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। आजका दिनमा हामीले काममोदिनी तीर्थ महात्म्य, सम्बर दैत्यद्वारा काममोहिनी हरणको प्रसङ्ग श्रवण गर्नेछौँ, जसमा मार्कण्डेय मुनिले युधिष्ठिरलाई यो स्कन्द महापुराणको कथा श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, ततो गच्छेत परम तीर्थं पुण्यं प्राप प्रणाशनं माण्डव्यो यत्र संसिद्धि ऋषिर्नारायणस्ततः। हे राजन, हे युधिष्ठिर, त्यसपछि पाप हारे पुण्यमय माण्डवेश्वर तीर्थ पनि जान आवश्यक छ। यहाँ माण्डव्य तथा नारायण ऋषिले सिद्ध लाभ प्राप्त गर्नुभएको थियो। परापूर्वकालमा माण्डव्य एउटा साँडेलाई दण्डित गर्दै गर्दै पिट्दै पिट्दै लिएर गइरहनु भएको थियो। त्यस समयमा नारायण ऋषि पनि त्यहाँ आउनुहुन्छ। त्यसरी आइसकेपछि अब घोडामा चढेर हिँडिरहनु भएको छ, उतापट्टि नारायण ऋषि पनि आउनुभयो। अनि त्यसपछि यहाँ मार्कण्डेय मुनिले भन्नुहुन्छ, हे महाराज, त्यहाँ नर्मदा नदीको किनारमा आइपुग्नुहुन्छ। नर्मदा नदीको किनारमा आइसकेपछि स्नान गर्नु पर्यो भनेर त्यहाँ स्नान गर्नको लागि जानुहुन्छ। त्यसपछि एकदमै त्यहाँ एउटा तीर्थको स्थापना हुन्छ। त्यहाँ स्नान गर्नाले मात्रै मनुष्यहरूको अखिल पाप नाश भएर जान्छ भन्नुहुन्छ। तत्र स्नात्वा महाराजा मुच्यते पापकञ्चकात् भन्नुहुन्छ। यसरी भनिसकेपछि युधिष्ठिरले आश्चर्यमेतल्लोकेषु यत्त्वया कथितं मुने न दृष्टं न श्रुतं तात शूलस्तेन तपकृतम्। युधिष्ठिरले मार्कण्डेय मुनिलाई भन्नुहुन्छ, हे मुनिप्रवर, हजुरले जुन मलाई बताउनु भयो, जुन प्रसङ्ग यहाँ सुनाउनु भयो, यो संसारलाई एकदमै विस्मय गराउनेवाला प्रसङ्ग छ। हे पिताजी, हे तात, मैले यो कहिल्यै देखेको पनि छैन यस्तो तीर्थको महत्त्व र यस्तो तीर्थको महात्म्य पनि मैले श्रवण गरेको छैन। त्यस कारणले गर्दा जो चाहिँ सुलीमा चढेर गइरहेका छन् तिनले कसरी तप गरे? हे यी माण्डव्य ऋषिले कसरी तप गर्नुभयो, यो कसरी महात्मा बन्नुभयो, यसको यो मेरो कौतूहलता मलाई श्रवण गराएर चाहिँ नाश गर्नुहोस्, कृपा गरेर मलाई वर्णन गर्नुहोस् भनेर युधिष्ठिरले प्रश्न गर्नुहुन्छ। त्यसपछि मार्कण्डेय मुनिले भन्नुहुन्छ, शृणु राजन यथावृत्तं पुरा त्रेतायुगेक्षितौ लोकपालोपमो राजा देवपन्नो महामति। हे राजन, यो सम्बन्धमा म पूर्वकालमा मैले जुन कथा श्रवण गरेको छु म तिमीलाई बताउन गइरहेको छु। त्रेतायुगमा पृथ्वीमा एउटा घटना घटेको थियो, जुन चाहिँ एकजना देवपन्न नामक लोकपाल राजा थिए। यी देवपन्न राजा धार्मिक हुनुहुन्थ्यो, कृतज्ञ हुनुहुन्थ्यो, अरूले के गरेको कर्महरूको राम्रो प्रकारले जान्ने बुझ्नेवाला र आफ्ना प्रजाहरूलाई कहिल्यै पनि दुःख नदिने, प्रजाहरूको दुःख देख्न नसक्ने र प्रजाहरूको राम्रो प्रकारले पालन गर्ने हुनुहुन्थ्यो। ती देवपन्न राजा यज्ञ गर्नुहुन्थ्यो, विभिन्न यज्ञको आयोजना गर्नुहुन्थ्यो र सदा दान गर्नको लागि लागि पर्नुहुन्थ्यो। उहाँले सन्तान प्राप्तिको लागि एउटा विभिन्न ऋषिहरूलाई आह्वान गरेर यज्ञ गर्नुभएको थियो। उनको प्रिय पत्नीको नाम थियो दात्यायनी। दात्यायनीले देवपन्नलाई सुखपूर्वक उनीहरू दाम्पत्य जीवन पनि सुखपूर्वक चलिरहेको थियो। उनको शरीरमा हार, नुपुर, धेरै आभूषणहरूले सुसज्जित थियो उनको शरीर। यसरी एकदमै यहाँ विविध विशेषणको प्रसङ्ग बताउनुहुन्छ, हे नृप, हे युधिष्ठिर, यसरी राज दम्पतिको परस्परमा चाहिँ प्रेम बढ्दै गयो, प्रतिदिन प्रेम बढ्दै गयो। राजाले आफ्नो आफ्नो वंशको मर्यादा राख्नको लागि विभिन्न अश्व, रथपूर्ण धन सम्पत्ति चाहिँ ब्राह्मणहरूलाई दान दिनुभयो। यसरी दान दिइसकेपछि उहाँले शासन गर्दै जानुभयो। एक दिन अब उहाँको एक पुत्र चाहिँ उहाँसँग थिएन। पुत्र अभावको कारणले गर्दा एकदमै दुखित हुनुहुन्छ, पुत्र प्राप्ति भएन, अत्यन्त दुखित हुनुभयो। हे भारत, हे युधिष्ठिर, त्यसपछि राजा देवपन्नले 12 वर्ष पर्यन्त व्रत गर्नुभयो, विभिन्न व्रत गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, नियममा तत्पर रहेर नित्य स्नान गर्ने, नित्य होम गर्ने र चामुण्डा भगवतीको आराधना गर्न लाग्नुभयो। भन्नुहुन्छ, व्रतोपवास नियमैः पत्नी तस्तिवान आराधयत भगवतीं चामुण्डा मुण्डमर्दिनी। चामुण्डा भगवतीको आराधना गर्नुभयो। राजाले भक्तिपूर्वक पूजा तथा समाधि विधिको पालन गर्नुभयो। ती राजाको स्तुति वाक्य सुनेर भगवती चामुण्डाले दर्शन दिनुहुन्छ। दर्शन दिइसकेपछि राजाले चामुण्डा भगवतीको स्तुति गर्नुहुन्छ। हे बाराही, हे चामुण्डे, हजुरको जय होस् भनेर स्तुति गर्नुहुन्छ। भन्नुहुन्छ, ब्राह्मी रौद्री च कौमारी कात्यायनी नमोस्तुते, चपण्डे भैरवी रौद्री योगिन्याकाशगामिनी। हे रौद्री, हे कौमारी, हे कात्यायनी, हजुरलाई मेरो नमन छ। हे रौद्री, हजुर त प्रचण्डा भैरवी हुनुहुन्छ, हजुर नै योगिनी हुनुहुन्छ, हजुर सधैँ आकाशमा विराजमान हुनुहुन्छ, आकाशमा विचरण गर्नुहुन्छ। चराचर त्रैलोक्यमा हजुरको अतिरिक्त अन्य कोही पनि शक्ति स्वरूपा भगवती हुनुहुन्न भनेर ती राजाले स्तुति गर्नुभयो। त्यो स्तुति सुनेर कात्यायनी चाहिँ प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, वरयस्य यथा कामं यस्ते यत्ते मनसि वर्तते आराधिता त्वया भक्त्या तुष्टा दास्यामि ते वरम्। हे राजन, तिम्रो के अभिलाषा छ, तिम्रो के इच्छा छ? तिम्रो यो भक्तिपूर्वक गरेको आराधनाबाट म प्रसन्न भएको छु। तिमीलाई के को इच्छा छ, के वर चाहन्छौ भन भनेर भन्नुहुन्छ। त्यति भनिसकेपछि ती देवपन्न राजाले भन्दछन्, यदि तुष्टासि देवेशी वरार्हो यदि वा प्रियं पुत्र सन्तानरहितं सन्तप्तं मां समुद्धर। हे देवेशी, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो वर दिनुहोस् कि म एकदमै पुत्र विरहले सन्तप्त भएको छु, मेरो उद्धार गर्नुहोस्, मेरो सन्तानको वृद्धि गर्नुहोस्, मेरो वंशको रक्षा गर्नुहोस्। यो संसारमा अपुत्रक व्यक्ति, सन्तति नभएको व्यक्तिको घर चाहिँ मसान घाट जस्तै हुन्छ। त्यस कारणले गर्दा मसँग पुत्र छैनन्, त्यस कारणले गर्दा पुत्रको मलाई प्राप्ति होस् भन्नुहुन्छ। पितृ, देवता तथा ऋषि यी तीन ऋण तिर्नको लागि, साथै कुम नामक नरकबाट उद्धार गर्नको लागि मलाई पुत्रको आवश्यकता छ। म हजुरलाई यही विनय गर्दछु कि मेरो भक्ति र मेरो तपस्याबाट हजुर प्रसन्न हुनुहुन्छ भने हे भगवती, मलाई सन्तति प्रदान गर्नुहोस् भनेर भन्नुभयो देवपर्ण राजाले। उतापट्टि देवी चामुण्डा देवीले भन्नुहुन्छ, दिव्येन चक्षुषा दृष्टं त्रैलोक्यं सचराचरं प्रसन्न वदना देवी राजानमिदमब्रवीत्। त्यो दिव्य चक्षुषद्वारा ऋषि गणहरूको सामुन्ने चामुण्डा भगवतीले ध्यान लाउनुभयो र अब विचार गरेर भन्न लाग्नुहुन्छ, सन्तानं नास्ति ते राजन त्रैलोक्य सराचरे यजस्व यज्ञ पुरुषम अपत्यम नास्ति ते अन्यथा। त्रैलोक्यमा मैले मेरो दृष्टिबाट देखेँ, जुन मेरो प्रसन्न मुद्राबाट मैले हेर्दाखेरि हे राजा, चराचर त्रैलोक्यमा तिमी चाहिँ सन्तानहीन हो, सन्तानबाट हीन भएका छौ तिमी। तिमीले जुन यज्ञ गरेका छौ, जुन पूजा गरेका छौ यज्ञ पुरुषको, त्यो पूजा तिम्रो लागि परिपूर्ण भएको छैन। त्यस कारणले गर्दा यदि तिमी पुत्र चाहन्छौ भने यज्ञ पुरुष भगवानको पूजन गर। हे महिपाल, मैले तिम्रो त्रैलोक्यको दिव्य दृष्टिबाट देखेँ, तिमीले यज्ञ पुरुष भगवानको आराधना गरेर पुत्र सन्तति प्राप्त गर्न सक्नेछौ भनेर भन्नुहुन्छ। त्यति भनेर चामुण्डा भगवती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। उता अब राजाले चामुण्डा भगवतीले भने अनुसारको यज्ञ पुरुष भगवानको पूजन गरेर यज्ञ गर्नुभयो, जसको फलस्वरूप राजालाई तेजस्विनी सुरूपा कन्या प्राप्ति भयो। उस समयमा देवता तथा गन्धर्व यी सबैसँग पनि त्यस्तो लोकमा त्यस्ती कन्या, त्यस्ती दिव्य रूप भएकी कन्या, तेजले युक्त भएकी कन्या चाहिँ कोहीसँग थिएन। राजाले ती कन्यालाई प्राप्त गरेर एकदमै हर्षित भए, खुसी भए। भन्नुहुन्छ यहाँ गुण शुभ्रु काम प्रमोदिनी हंसलीला, एकदमै राम्री, सबै व्यक्तिहरूले देख्ने बित्तिकै मोहित हुने त्यस्ती कन्या। जस्तो प्रकारले अब ती राजाले आफ्नो कहिल्यै सन्तति प्राप्त नभएको कन्या प्राप्ति गरिसकेपछि उनले विभिन्न ब्राह्मणहरूलाई बोलाएर धन सम्पत्ति दान गर्दछन्। सबैलाई जो जो थिए आफ्नो राज्यमा दीन दुखीहरूलाई धेरै धेरै धन दौलत दिए, सुन दिए, हिरा दिए, चाँदी दिए भनेर भन्नुहुन्छ यहाँ। त्यसरी अब अगाडि गएर विभिन्न रत्नहरूद्वारा ती कन्यालाई चारु हासिनी काम प्रमोदिनी कन्यालाई सुसज्जित गर्नुभयो र यसरी सुसज्जित गरिसकेपछि यहाँ भन्नुहुन्छ कम्बुग्रीवा चारुमध्या ताम्रा पान्त अङ्गुली नखा निम्न नाभि सुजघना रम्भोरु सुदति शोभा। एकदमै सुगन्धित र आकर्षित, कामदेवलाई पनि आकर्षित गर्ने वाली त्यस्तै कन्याको चाहिँ श्रृङ्गार गर्नुभयो। भन्नुहुन्छ कम्बु ग्रीवा, शङ्खको समान ग्रीवा भएकी, जस्तो प्रकारले एकदमै मनोहर उसका अङ्गुलहरू चाहिँ ताम्रवत एकदमै तामा जस्ता थिए, एकदमै मनोहर केश, एकदमै लामो केश। यहाँ बताउनुहुन्छ क्रीडा कौतुलबाट परिपूर्ण, जस्तो प्रकारले आफ्नो आमा बुवाको चाहिँ सुहृद वर्ग आनन्द वर्धन गर्नेवाली यस्ती सुन्दरी एक दिनको कुरा हो। त्यसपछि ती बाला राजकुमारी सखीगणको साथमा चन्दन, अगुरु, ताम्बुल, धूप, पुष्पादि लिएर देव पूजन गर्नका लागि एउटा तलाउको किनारमा जान्छन्। त्यहाँ गइसकेपछि एउटा जाने क्रममा चाहिँ वस्त्रले चाहिँ आफ्नो गोडामा लपेटिन्छ। गोडामा लपेटिसकेपछि ती तलाउमा खस्दछिन्। तलाउमा खसेर, जलाशयमा खसेर उनले जल क्रीडा गर्न लाग्दछिन्। त्यसरी राजकन्याले सखीहरूको साथमा जलमा क्रीडा गरेको देखेर एउटा सम्बर नाम गरेको राक्षस त्यहाँ आउँछ। त्यो राक्षसले त्यहाँ ती कन्याले जल क्रीडा गरेको देख्दछ। त्यसरी देखिसकेपछि उसले चाहिँ बाजको रूप धारण गर्यो। बाजको रूप धारण गरेर उहाँ त्यो जल क्रीडा गरेको ठाउँमा आउँदछ। त्यसपछि त्यो बाज रूपी दुष्टात्मा सम्बर त्यो जलमध्यमा प्रवेश भएर ती राजपुत्री काम प्रमोदिनीलाई उसले चाहिँ उठाएर लिएर जान्छ। हे भारत, सम्बर त्यो बाजको रूप धारण गरेर ती कामिनीको लिएर वायु वेगबाट आकाश मार्गबाट जान्छ। त्यसपछि कुण्डल आदि सबै अलङ्कारहरू महेश्वर भगवानको प्रिय क्षेत्र नर्मदा तटको नजिकमा लगेर चाहिँ उसले चढाउँदछ। ती कन्याको काम प्रमोदिनी कन्याको आभूषण जति पनि थियो हिरा आदि सबै धन रत्नहरू चाहिँ लिएर गएर त्यहाँ चढायो। उसले चढाएर भक्तिपूर्वक भगवानको आराधना गर्यो शिवजीको। त्यसपछि त्यो काम मोदिनीको आभूषणद्वारा भगवानलाई प्रसन्न गरेर शङ्करजीको दर्शन प्राप्त गरेको कारणले गर्दा त्यो नर्मदा नदीको तटमा काम मोदिनी तीर्थको स्थापना भयो। त्यहाँ महादेव स्वयं आएर विराजमान हुनुभयो। दर्शन दिएर त्यो सम्बरको उपासनाबाट त्यहाँ विराजमान भएको कारणले गर्दा त्यहाँ काममोदिनी तीर्थ स्थापना भयो भनेर मार्कण्डेय मुनिले युधिष्ठिरलाई यो काममोदिनीको महात्म्य श्रवण गराउनु भयो। काममोदिनी तीर्थ महात्म्यको, श्री स्कन्द महापुराणको। समादरणीय सज्जन भक्तवृन्द, भोलिका दिनमा हामीले शाण्डिली महर्षि संवाद, ऋषिहरूको र माण्डव्यको संवाद श्रवण गर्नेछौँ। अब हामी पुरुषोत्तम मास महात्म्यमा प्रवेश गर्नेछौँ। सज्जन भक्तवृन्द, हामीले पुरुषोत्तम महात्म्य प्रतिदिन श्रवण गर्दै आइरहेका छौँ। आजको दिनमा हाम्रो यहाँ वाल्मीकि र दृढधन्वाको संवाद हामीले श्रवण गरिरहेका छौँ। यो पुरुषोत्तम मास महात्म्य जसमा बद्रिकाश्रममा नारायण भगवानले नारदलाई श्रवण गराउनु भएको प्रसङ्ग, साथसाथै पाँच पाण्डवहरूलाई श्रीकृष्ण भगवानले श्रवण गराउनु भएको थियो।
जस्तो प्रकारले हस्तिनापुरको राज्य कौरवहरूले खोसिसकेपछि पाँच पाण्डवहरू वनवास गए। त्यो वनवास गएको क्रममा कामक वनमा चाहिँ श्रीकृष्ण भगवानले यो पुरुषोत्तम मासको महात्म्य श्रवण गराउनु भयो। त्यति बेला पाँच पाण्डवहरूलाई भन्नुभयो, हे युधिष्ठिर, तिमीहरूले अहिलेसम्म यो पुरुषोत्तम महिनाको वास्ता गरेनौ र यसको व्रत पनि गरेनौ। अब 3 महिनामा यो पुरुषोत्तम मास आउँदैछ, तिमीहरूले यसको व्रत गर र व्रत गरेको त्यो फलले, त्यो पुण्यले तिमीले आफ्नो राज्य प्राप्त गर्नेछौ भनेर भन्नुभएको थियो। त्यही अनुसार उनीहरूले यो व्रत गरे। हिजोका दिनमा हामीले यो पुरुषोत्तमको व्रतको नियमको प्रसङ्ग श्रवण गरेका थियौँ, जसमा व्रत बस्दाखेरि के खानुहुन्छ, के खानु हुँदैन, कस्ता कस्ता नियमहरूको पालना गर्नुपर्छ भन्ने क्रममा हामी श्रवण गर्दै थियौँ। जुन दृढधन्वाको त्यो मन शान्त गर्नका निमित्त वाल्मीकि ऋषिले यो पुरुषोत्तम मासको कथा श्रवण गराउँदै हुनुहुन्छ। दृढधन्वा राजाले प्रश्न गर्नुहुन्छ महर्षि वाल्मीकिलाई, किमातिथ्यकृत फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सलः। हे दीनवत्सल, दीन दुखीहरूमा सधैँ दया राख्ने हे मुनिश्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो हुन्छ, यसको बारेमा मलाई श्रवण गराउनुहोस् भनेर चाहिँ प्रश्न गर्नुभयो। यसरी प्रश्न गरिसकेपछि यहाँ नारायण भगवानले नारदजीलाई भन्नुहुन्छ, यस्ता प्रकारले दृढधन्वाले सोधिएका प्रश्नद्वारा गदगद भएर हर्षित भएर चाहिँ ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले मुस्कुराउँदै राजा दृढधन्वालाई भन्न लाग्नुभयो। यो प्रसङ्ग सुतजीले ऋषिगणहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा चाहिँ श्रवण गराउँदै हुनुहुन्छ। वाल्मीकि मुनिले भन्नुहुन्छ, शृणुष्व राजशार्दूल कथा पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। हे राजशार्दूल, राजाहरूमा सिंह, राजाहरूमा श्रेष्ठ पराक्रमी राजन, पापहरूलाई नाश गर्ने कथा अब सुन्नुहोस्। जुन कथालाई सुनेर पाँचौं प्रकारको महापाप पनि नाश हुन्छ, यानि नष्ट भएर जान्छ भनेर भन्नुहुन्छ। सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञश्च शिक्षुरतरः परः।